श्रीमद् भगवद् गीता अध्याय 5 कर्म सन्यास योग श्लोक 11 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, कायेन मनसा बुद्ध्या केवलै इन्द्रियैरपि योगिन कर्म कुर्वन्ति संगम त्यक्त्वात्म शुद्धये। कर्मयोगीले म गर्नेवाला हुँ भन्ने यस्तो अहंकारी बुद्धि एवं आसक्तिबाट मुक्त भएर केवल शरीर, मन, बुद्धि र इन्द्रियहरूले आत्मशुद्धिका निमित्त कर्म गरिरहन्छन्। भगवान कृष्णले फेरि त्यही परम सत्यलाई फरक शब्दद्वारा व्यक्त गर्नुहुन्छ। किन यसो गर्नुभयो होला? गुरुको मनमा सदा एउटै प्रश्न रहिरहन्छ, मेरो शिष्यले कसरी बुझ्छ होला, कसरी बुझ्छ होला, के गरेर बुझ्छ होला? शिष्यको तलमा झरेर बुझ्छ कि मैले आफ्नो कुरा गरेर बुझ्छ, के गर्दा बुझ्छ? गुरुले निरन्तर प्रयास गरिरहन्छ त्यो परम सत्यलाई शिष्यको पोल्टामा हालिदिने, र शिष्यको पोल्टामा हाल्ने प्रयासले कहिलेकाहीँ के लाग्छ भने बडो अति गरिरहेको छ कि गुरुले भन्ने लाग्छ। तर तपाई यदि अर्जुनको स्थानमा आफूलाई राखेर हेर्नुभयो, अर्जुनको अवस्थामा आफूलाई राखेर हेर्नुभयो भने तत्क्षण थाहा हुन्छ कि कृष्णले 18 अध्याय गीता त के 18 लाख अध्यायसम्म भनिन्जेल पनि कम नै हुन्छ। गीता सकिन्छ तर मेरो अज्ञान सकिँदैन। त्यसकारणले गुरुहरूले त्यही परम सत्यलाई फेरि फेरि नयाँ नयाँ शब्दहरूमा व्यक्त गरे। त्यही शब्दलाई ईसा मसीहले अलग शब्दमा व्यक्त गर्नुभयो, त्यसैलाई हामीले बाइबल भन्ने नाम राख्यौँ। त्यही शब्दलाई मोहम्मदले, पैगम्बर मोहम्मदले अलग शब्दमा व्यक्त गर्नुभयो, त्यसलाई हामीले कोरान भन्ने नाम राख्यौँ। यसै गरी चलिरहन्छ, नयाँ नयाँ शब्द, नयाँ तरिका, नयाँ विधि, नयाँ प्रक्रिया, नयाँ प्रणाली गुरुहरूले निरन्तर खोजिरहन्छन्। र आजको दिनमा यति धेरै विधि, यति धेरै प्रणालीहरू आएका छन् बजारमा, कहिलेकाहीँ कुन विधि ठिक हो कुन विधि बेठिक हो खुट्याउन पनि गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ। विशेष गरी सूचना प्रविधिको कारणले, मिडियाको कारणले यति धेरै अध्यात्मका साधना पद्धति विधिहरूको जानकारी हामीलाई छ, बजारमा यति धेरै विधिहरू उपलब्ध छन् कि यिनले हामीलाई लामो समयसम्म अस्तव्यस्त बनाउन पनि सक्छन्। के ठिक हो के बेठिक हो खुट्याउन पनि हामीलाई गाह्रो हुन्छ। तर केही महत्त्वपूर्ण कुराहरू हामीले बुझ्यौँ भने सबै विधिहरूबाट मेरो विधि कुन हो छान्न सजिलो हुन्छ। पहिलो प्रश्न के हो? सबैभन्दा पहिलो प्रश्न हो, के यो विधि मनुष्यले पत्ता लगाएको मध्ये सबैभन्दा छिटो यात्रा गर्न सक्ने विधि हो? यो पहिलो प्रश्न गर्नुपर्छ। दोस्रो प्रश्न, के यो विधि म जस्ता सबैले संसारमा प्रयोग गरे भने, पृथ्वीमा भएका 7 अरब मनुष्यले नै प्रयोग गरे भने कसैलाई अप्ठ्यारो पर्छ त भनेर सोध्नुपर्छ। जस्तो कुनै जंगलमा एक्लै बसेर साधना गर्ने प्रकारको विधि होला। अहिले पनि धेरै आध्यात्मिक धाराहरू छन् जहाँ घरलाई परिवारलाई बिर्सेर केवल साधना मात्रै गर्नुपर्छ। त्यतिखेर मैले के सोध्ने भने, यदि यो संसारमा भएका सबै व्यक्तिहरूले यही विधि प्रयोग गरे भने संसार यसै गरी चल्छ कि चल्दैन? यदि सबैजना व्यक्ति कर्म छोडेर केवल साधनामा लागे भने यो संसार चल्छ, भोजन कसले बनाउँछ, व्यवहार कसले चलाउँछ, सारा कुरो बन्द हुन्छ, ठप्प हुन्छ, हुन्छ कि हुँदैन? त्यसकारणले दोस्रो प्रश्न हो, यदि मलाई जुन विधि दिएको छ गुरुले वा जुन विधि मैले सिकिरहेको छु, सुनिरहेको छु, त्यो विधि सबैले प्रयोग गरे भने के हुन्छ त? यदि ठिक हुन्छ भन्ने लाग्छ भने गर्नुहोस्, ठिक हुन्न भन्ने लाग्छ भने नगर्नुहोस्। यो दोस्रो परीक्षा हो। तेस्रो र अन्तिम परीक्षा विधिको बारेमा, कुन विधि प्रयोग गर्ने। अध्यात्मको यात्रा कस्तो हो भने नि, परमात्माको यात्रा परमात्मामा पुगेपछि या ध्यान लागेपछि या समाधि लागेपछि मात्रै आनन्दित हुने होइन। पहिलो कदममै त्यसले मलाई आनन्द दिन सक्नुपर्छ। पहिलो कदममा गरिन्जेल दुःख गरिराख्ने, पीडा मैले भोगिराख्ने, पुगेपछि मात्रै आनन्द हुने, यो हुन सक्दैन। जस्तो एउटा सुन्दर बगैँचा छ कतै, फुलै फुलले भरिएको, वासनादार फुलै फुलले भरिएको बगैँचा छ, शीतल बगैँचा छ जहाँ पन्छीहरू आउँछन्, जहाँ झरना बग्छ, जहाँ शीतलता छ, जहाँ अमृत जल पाइन्छ, सुन्दर फुलहरू पाइन्छ। त्यो बगैँचातिर म हिँड्न मात्रै थालेँ भने पनि मेरो मनमा उमङ्ग आउन थाल्छ। थाहा पाएर बगैँचातिर जाँदैछु भनेर म हिँडेँ भने पनि मेरो मनमा त्यो बगैँचाको सुगन्ध त्यहाँ नपुगिन्जेल पनि मेरो मनमा आउन थाल्छ आफै। मेरो मन एउटा आह्लादले भरिन थाल्छ र जति जति म त्यो बगैँचाको नजिक नजिक पुग्छु उति मेरो जीवनमा शीतलता आउँछ, शान्ति आउँछ मेरो जीवनमा। त्यहाँ पुगिसकेपछि त्यो कुरा के गर्नु र? पुग्नुभन्दा अगाडि त्यतातिरको यात्रा गर्ने सोचले नै जीवनमा उमङ्ग ल्याइदिन्छ। त तेस्रो प्रश्न, जुन साधना विधि मैले प्रयोग गरिरहेको छु, के यसले मलाई दिनदिनै आनन्दमा लगिरहेको छ? यदि लगेको छैन भने यो मेरो लागि होइन होला या यो विधि सही होइन होला भन्ने मैले बुझ्नुपर्छ। भगवान कृष्ण भन्नुहुन्छ अर्जुनलाई, हेर, कर्मयोगीले म गर्नेवाला हुँ भन्ने यस्तो अहंकारी बुद्धि एवं आसक्तिबाट मुक्त भएर, कर्मयोगी पनि परमात्मामा हाँस्दै नाच्दै पुग्छ, यो हामीले बार बार भन्यौँ। तर भगवान यहाँ के भन्नुहुन्छ भने नि, म गर्नेवाला हुँ यस्तो अहंकारी बुद्धिबाट मुक्त हौ। म गर्नेवाला हुँ, गर्नेवाला परमात्मा छ भन्ने बुझेर कर्म गर्नु र मैले गरिरहेको छु, गर्नेवाला मै हुँ भनेर कर्म गर्नुमा धेरै ठुलो फरक छ। त्यसकारणले पूजा लगाउँदा पूजाका विभिन्न पद्धतिहरू जब घरमा हुन्छन्, परिवारमा हुन्छन्, त्यतिखेर पण्डितजीहरूसँग मेरो एउटा विषयमा जहिलेसुकै मतान्तर रहन्छ, भिन्नता रहन्छ। उहाँहरू के भन्नुहुन्छ भने पूजा गर्ने व्यक्ति कर्ता हो। म भन्छु कर्ता त परमात्मा हो, म कसरी कर्ता हुन्छु? म कर्ता हुनै सक्दिनँ, व्यक्ति कर्ता हुनै सक्दैन, व्यक्ति त अकर्ता हो, परमात्माले गरिरहेको छ। यदि उसको ऊर्जा मसँग हुँदैन थियो भने मैले कसरी गर्न सक्थेँ? यो पृथ्वी हुँदैन थियो भने पृथ्वीमा म बसेर पूजा गर्न सक्थेँ? पृथ्वी त मैले बनाएको होइन, त म कसरी छु यहाँ? म आफैले मलाई बनाएको होइन। मलाई बनाउनु पनि कति लामो प्रक्रिया चल्यो। बुवामा बन्नु पर्थ्यो, बुवामा बन्नुभन्दा पहिले बुवामा पनि बुवामा बन्नु पर्थ्यो। यसै गरी गरी खोज्दै खोज्दै पहिलो पुरुष यानि परमात्मामा पुग्नुपर्छ। त्यो परमात्मा नभइकन केही पनि हुँदैन थियो, न यो पृथ्वी हुन्थ्यो न सूर्य हुन्थ्यो, केही पनि हुँदैन थियो। त पूजा गर्ने व्यक्ति कसरी कर्ता भयो? यो गलत सोच धर्मले पनि पालेको छ, कर्ता बनाउँछ। कर्ता बनाएपछि त पूजा गर्नु र पाप गर्नु एउटै हो। त्यसकारणले आजदेखि कहिले पूजा पनि गरियो भने म कर्ता होइन है, अकर्ता हो, कर्ता त परमात्मा नै हो भन्ने बुझेर पूजा गर्नु जरुरी छ। होइन भने पूजा गरिसकेपछि व्यक्ति झन् बढी पापको भागीदार हुन्छ, कर्ता भाव उसको बढ्छ। भगवान कृष्ण त्यही त भन्दै हुनुहुन्छ नि, कर्मयोगीले म गर्नेवाला हुँ भन्ने यस्तो अहंकारी बुद्धि, यसैलाई त अहंकारी बुद्धि भनिन्छ। अहंकार बढ्नु पाप हो, अहंकार घट्नु पुण्य हो। त्यसकारणले हाम्रा धार्मिक कृत्यहरूले पनि अहंकार बढाइरहेका हुन सक्छन्, पाप बढाइरहेका हुन सक्छन्। त्यसकारणले त होला कि जिन्दगीभर पूजा गर्दा गर्दै पनि व्यक्तिको अनुहार उज्यालो हुँदैन, शान्त हुँदैन। होइन भने एकपटक पूजा कोठामा भित्र पसेर बाहिर निस्किँदाखेरि नाच्दै नाच्दै निस्किनु पर्ने हो। सकियो। एकपटक पूजा गरेपछि सदाको लागि पूजा सकियो। अब म परमात्मामा आफूलाई चढाइ नै सकेँ भने बाँकी रहेको के चढाउनु? भोलि कहाँ फुल भाँच्न जानु मैले चढाउनु, कहाँ खोज्नु मैले 2 रुपियाँ चढाउनु?
म जो आफू थिएँ, म भित्रको जुन अहंकार छ, म भित्रको जुन तत्त्व छ, त्यसैलाई मैले पूजामा चढाउनु पर्छ। अहंकार नचढाइकन पूजा हुँदैन। र अहंकार चढाइसकेपछि व्यक्ति अशान्त हुँदैन, दुखी हुँदैन। पूजापछि पनि व्यक्ति दुखी हुन्छ। किन हुन्छ भने पूजा त हामीले बिर्सिनै गयौँ। पूजाले पनि कर्ता भाव बढाउँछ। कर्ता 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 हुँदा हुँदै परमात्मा कर्ता हो, म त केही पनि होइन भन्ने कुरा मैले बिर्सिएँ, बिर्सिन बाध्य बनाइयो। यसबाट बच्नु जरुरी छ। कर्मयोगीले म गर्नेवाला हुँ भन्ने यस्तो अहंकारी बुद्धि एवं आसक्तिबाट मुक्त भएर, यो अहंकारबाट आसक्ति जन्मिन्छ। केवल शरीर, मन, बुद्धि र इन्द्रियहरूले आत्मशुद्धिका निमित्त कर्म गरिरहन्छन्। बडो महत्त्वपूर्ण कुरा भगवान कृष्ण भन्दै हुनुहुन्छ, यहाँ ध्यान दिनु होला। त्यसो त भगवानका सबै कुरा महत्त्वपूर्ण हुन्छन्, परम महत्त्वपूर्ण, तर यो चाहिँ परम महत्त्वपूर्णमा पनि परम परम भन्न सकिन्छ। किन? हामीलाई बढी काम लाग्छ। प्रश्न उठ्न सक्छ कि यदि सबै कुरा परमात्मामा समर्पित गरि नै सके भने कर्म किन गर्ने त? भर्दै खाने किन, पिउने किन, काम किन गर्ने भन्ने प्रश्न उठ्न सक्छ नि। त्यही भएर भगवान कृष्णले भन्नुहुन्छ, सङ्गम त्यक्त्वात्मशुद्धये, आत्मशुद्धिको लागि कर्म गर। एकैचोटिमा छोड्दैखेरि सबै कुरो छोडिँदैन अर्जुन। तिमी परमात्मामा समर्पित गर र समर्पित गरेपछि कर्म गर्दै जाऊ, फेरि कर्म गर, फेरि समर्पित गर, कर्म गर, समर्पित गर। त्यो समर्पणको र कर्मको श्रृङ्खला चलि नै राखोस् तिम्रो जीवनमा। यसले गर्दाखेरि बल्ल तिम्रो आत्मशुद्धि हुन्छ। एकपटक समर्पण गरे भन्दैमा जीवनभरको लागि समर्पण नहुन पनि सक्छ। मन बडो चलाक छ, त्यसले फेरि उल्टो खेल खेल्न सक्छ मनले। त्यसकारणले बिहान पनि म तिमीमा समर्पित छु भन्ने सोचेर कर्म गर, दिउँसो पनि त्यही गर, बेलुकी पनि त्यही गर अर्जुन। र आफ्नो आत्मशुद्धिको लागि समर्पणले भरिएर कर्म गर। समर्पणले भरिएर कर्म तिमीले गर्यौ भने तिम्रो जीवनमा भित्रबाट द्रष्टाको उदय हुन्छ र परम ज्ञानमा तिमी आफै हाम फाल्छौ।